परमात्मने नमः। श्री सद्गुरुदेवतायै नमः। श्री राधाकृष्णयुगलचरणकमलेभ्यो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्रीमद्भागवत ग्रन्थाय नमो नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं
कारं
बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां
च माला
रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः
वृन्दे
वृन्दारण्यं शपथरमणं प्राविशद्गीतकीर्तिः।
कीर्तिः
राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा श्री राधा राधा वाचकं तस्य शेषम्।
यस्य राधा राधा शेष।
परम इष्ट आराध्य भागवत भगवानका श्री चरण कमलमा आज षष्ठम दिवसको हाम्रो दोस्रो सत्रमा हामी सबै उपस्थित एकत्रित भइरहेका छौँ। आज वृद्ध कौशिक गोत्रका सबै दिवंगत पूर्वजहरूको गति मुक्ति होस्, कैवल्य मुक्ति होस् र भागवत भगवानको अहेतुकी कृपा हामी सबैलाई प्राप्त होस् भनेर स्वनाम धन्य बुबा भवानी शङ्कर खनाल उहाँको निजी गृहमा आमा र यस्तै गरेर परम तपस्वी साधक आफ्ना अनुयायी भक्त सबैलाई दैवीय एउटा शक्ति प्राप्त गरेर हामी सबैलाई र यो धामलाई परिचित गराउनुहुने श्रद्धेय शिखर बाबा गुरुज्यू, गुरुआमा दुर्गा खनाल, सबै यस परिवारका सदस्यहरू, अन्य सबै खनाल परिवारहरू, बन्धुवर्गादिहरू एवं यस क्षेत्रका यस ग्रामवासी, नगरवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू अनि समस्त यज्ञमा वर्णीय श्रद्धेय सरस्वतीको अनुकम्पा प्राप्त गर्नुहुने यज्ञाचार्य गुरुजीहरू, भागवतको यो मूल व्यासपीठमा विराजित भएर संस्कृतका देववाणीहरू श्रवण गराउनुहुने व्यासाचार्य व्यास महासेन श्रद्धेय आचार्य गुरुवर मोहन पौडेल गुरुज्यू, हाम्रो यज्ञमा दैनिक जपात्मक हवनात्मक कार्यक्रमहरूलाई अगाडि बढाउनुहुने देवी सुवेदी गुरुज्यू, खगेन्द्र सुवेदी, गणपतिको रूपमा मुख्य भूमिकामा बडा श्रद्धा भक्तिका साथमा यो कार्यक्रमलाई सहज बनाउनुहुने श्रद्धेय देवी सुवेदी गुरुज्यू लगायत सबै सङ्गीतका कला क्षेत्रका भजन गायक राजु अधिकारी, रङ्गनाथ खनालज्यू तबलिस्ट, घनश्याम भाइ अटोप्याड र गणेश भाइ किबोर्डमा र विभिन्न टेलिभिजनहरूको माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा प्रसारण गर्नको लागि यहाँ लागि पर्नुहुने रिश्चल सुवेदी एवं यस क्षेत्रका सबै विद्वत समाज, सन्त समाज, भक्त समाज, जनता जनार्दन, यहाँहरू सबैजनालाई आजको यो छैटौँ दिनको मध्याह्न पछाडिको शेष कथामा हार्दिक स्वागत गर्दै यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट एकमुष्ट राधे राधे भन्न चाहन्छु। भनेपछि एकादशीको व्रत राख्नु भएकै रहेछ। अलिकति ठुलो स्वरमा भनिदिनु त, व्रत हो कि होइन म आफै थाहा पाइहाल्छु। अब हामी सबैले आज अघि भगवानले कालिय नागलाई उद्धार गर्नुभयो, यो कथा सुनाए। अनेक प्रकारका ऋतुहरूमा भगवानले सबै ऋतुहरूलाई ऋतु अनुसारका आफ्नो स्वभाव, त्यस पछाडि लीला, वृन्दावनमा गरिएका सम्पूर्ण चरित्रहरूको बारेमा कथा आउँछ। श्रीकृष्ण भगवानले बाँसुरी बजाउँदा स्वयं ऋषिमुनिहरू, गाई बाछाहरू सबै सुधबुध हराउँछन् र भगवानले गोपिनीहरूले श्रीकृष्ण प्राप्तिको लागि माँ कात्यायनी भगवतीको व्रत गर्थे, तर यिनीहरूले जुन गल्ती गर्थे व्रतको सँगसँगै यसलाई मैले सुधार नगरिकन हुँदैन भनेर चीरहरणको प्रसङ्ग गर्दै रास पञ्चाध्यायी र गोवर्धन चरित्र साथमा रास पञ्चाध्यायी कंसवधको कथा म सुनाउने छु यहाँहरूलाई। एक घन्टाभित्रमा यी सबै प्रसङ्गहरू राखिसक्नुपर्ने हुन्छ आज, किनभने छैटौँ दिन भइसक्यो, भोलि त हाम्रो कथा समापन हो। फेरि अब अघि बिहान पानी परेर गर्दा बाटो हिलो गरेर गर्दा जन्ती पनि जान पाइएन। त्यसो भएको हुनाले अब त केही क्षण पानी ओभाएको पनि छ, तपाईँहरू पनि बडा सजधजका साथमा अब आज भगवान कृष्णको विवाह उत्सवमा सहभागी हुन आइपुग्नु भएको छ। हामी 3 बजे पछाडि उता कृष्ण रुक्मिणी विवाहमा पनि प्रवेश गर्नेछौँ। अबको एक घन्टा चाहिँ म अन्य गोविन्दका चर्चाहरूलाई श्रवण गराउने कोसिस गर्नेछु। भागवत सागर हो भक्तजन, भागवत सागर हो र 7 दिनमा यसलाई पाठ कथा सक्नुपर्ने विधि छ मात्र। त्यसैले हामीले आराधना गरेर मुख्य कथाहरू समाज सभ्य सबैगत तरिकाले हिँडिरहेका हुन्छौँ। आउनुहोस् एकचोटि हामी भगवानको आज व्रत उपवास भएको दिन, व्रत राखे पनि नराखे पनि प्रभुको नाम हाम्रो हृदयमा रहन सकोस्, प्रभुका नाम, प्रभुको ध्यान हाम्रो नित्य निरन्तर हाम्रो शरीरमा रहन सकोस्, मनमा रहन सकोस्, भक्तिमा रहन सकौँ। बस यही भाव हो, सबैभन्दा ठुलो उत्तम व्रत पनि यो हो। त्यसैले यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दै आउँ प्रभुको नाम। श्री राधा गोविन्द भगवानको दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द,
दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द,
दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द,
दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द,
बलराम कृष्णचन्द्र राधे गोविन्द, बलराम कृष्णचन्द्र राधे गोविन्द, बलराम कृष्णचन्द्र
राधे गोविन्द, बलराम कृष्णचन्द्र राधे गोविन्द।
सबैले प्रेमले हरि बोल। जगन्नाथ रामेश्वर राधे गोविन्द, जगन्नाथ रामेश्वर राधे गोविन्द,
जगन्नाथ रामेश्वर राधे गोविन्द, जगन्नाथ रामेश्वर राधे गोविन्द,
काशीधाम विश्वेश्वर राधे गोविन्द, काशीधाम विश्वेश्वर राधे गोविन्द, काशीधाम विश्वेश्वर
राधे गोविन्द,
काशीधाम विश्वेश्वर
राधे गोविन्द।
जय श्री गणेश। गुह्येश्वरी पशुपति राधे गोविन्द, गुह्येश्वरी पशुपति राधे गोविन्द,
गुह्येश्वरी पशुपति राधे गोविन्द, गुह्येश्वरी पशुपति राधे गोविन्द,
शालिग्राम मुक्तिनाथ राधे गोविन्द, शालिग्राम मुक्तिनाथ राधे गोविन्द,
शालिग्राम मुक्तिधाम राधे गोविन्द, शालिग्राम मुक्तिधाम राधे गोविन्द।
हे हरि।
भर कान्छी देवी राधे गोविन्द, पाथी भर कान्छी देवी राधे गोविन्द,
पाथिभरा कान्छी देवी राधे गोविन्द, पाथिभरा कान्छी देवी राधे गोविन्द,
भर कान्छी देवी राधे गोविन्द, पाथी भर कान्छी देवी राधे गोविन्द,
पाथिभरा कान्छी देवी राधे गोविन्द, पाथिभरा कान्छी देवी राधे गोविन्द,
गजुरमुखी पञ्चकन्या राधे गोविन्द, गजुरमुखी पञ्चकन्या राधे गोविन्द,
गजुरमुखी पञ्चकन्या राधे गोविन्द, गजुरमुखी पञ्चकन्या राधे गोविन्द,
नीलकण्ठ जटेश्वर राधे गोविन्द, नीलकण्ठ जटेश्वर राधे गोविन्द,
नीलकण्ठ जटेश्वर राधे गोविन्द, नीलकण्ठ जटेश्वर राधे गोविन्द।
शिखर बाबा देवी डाँडा राधे गोविन्द, शिखर बाबा राधे गोविन्द,
शिखर बाबा देवी डाँडा राधे गोविन्द, शिखर बाबा देवी डाँडा राधे गोविन्द,
कन्काई भगवती राधे गोविन्द, सप्तमाई भगवती राधे गोविन्द,
कन्काई भगवती राधे गोविन्द, सप्तमाई भगवती राधे गोविन्द,
भागवत पुराण भक्त जन्म राधे गोविन्द, भागवत पुराण भक्त जन राधे गोविन्द,
भागवत पुराण भक्त जन्म राधे गोविन्द, भागवत पुराण भक्त जन्म राधे गोविन्द,
मोबाइल टेलिफोन राधे गोविन्द, मोबाइल टेलिफोनमा राधे गोविन्द,
मोबाइल र टेलिफोनमा राधे गोविन्द, मोबाइल र टेलिफोनमा राधे गोविन्द,
मोबाइल र टेलिफोनमा राधे गोविन्द, मोबाइल र टेलिफोनमा राधे गोविन्द,
मोबाइल र टेलिफोनमा राधे गोविन्द, मोबाइल र टेलिफोनमा राधे गोविन्द,
दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द,
सीताराम सीताराम राधे गोविन्द, सीताराम सीताराम राधे गोविन्द,
सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द,
दिव्य धाम सीताराम राधे गोविन्द, दिव्य धाम सीताराम राधे गोविन्द,
दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द, दिव्य नाम सीताराम राधे गोविन्द। श्री राधा गोविन्द भगवान को बेग्लै आनन्द छ भक्तजन भगवानको नाममा। बाबु यो फिडब्याक किन आएको हो? अब हामी हेमन्ते प्रथमे मासे नन्द ब्रजकुमारिका सेरुरविश्वभोञ्जाना कात्यायन्यार्चन व्रतम। मङ्सिर र पुसको महिना, हेमन्ते प्रथमे मासे, हेमन्त ऋतुको पहिलो महिना मङ्सिर महिना। एक महिनासम्मका लागि ब्रजका गोपिनीहरूले एउटा संकल्प लिए, के गर्ने? मा कात्यायनी भगवतीको व्रत बस्ने अनि कृष्णलाई पति रूपमा प्राप्त गर्ने। र उनीहरू सबैजना गए ब्रजका गोपिनीहरू, र ब्रजका गोपिनीहरू गएर के गर्थे त भनेर भन्दा श्री कृष्णलाई मिल्ने इच्छा पूरा होस् भनेर हविष्यान्न ग्रहण गर्थे, कात्यायनीको व्रत गर्थे। कुमारीहरू प्रतिदिन प्रातःकालमा यमुना नदीमा स्नान गर्थे र त्यहाँको किनारमा मा भगवतीको बालुवाको मूर्ति बनाउँथे। प्रत्येक दिन एक एकवटा मूर्ति बनाउँथे भगवतीको। कात्यायनीको पूजा गर्नेहरूले एक महिनासम्म। अनि त्यो बालुवाको वेदीद्वारा मूर्ति बनाएर त्यहाँका किनारमा देवीको मूर्ति बनाएर आफूले लगेका धूप, आफूले लगेका दीप, आफूले लगेका नैवेद्य आदिद्वारा पूजा गर्दै मा कात्यायनीसँग भन्थे, हे आमा, हे भगवती, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। उनीहरूको एउटै भनाइ थियो, बोले मा, हे मा भगवती, बोले हे कात्यायनी माता, सबैकी स्वामिनी, हे महामाया, हामी हजुरको चरण कमलमा बारम्बार नमन गर्दछौँ। हाम्रो एउटै इच्छा छ, हजुरले कृपा गरेर केवल नन्दनन्दन श्री कृष्णलाई हाम्रो पति बनाइदिनुहोस्। नन्दगोपसुतं देवी पति मे कुरुते नमः। कतिजनाले सयौंले कृष्णलाई पति रूपमा चाहेका थिए। यो कृष्णसँग गरेको प्रेम भनेको। एउटीले एउटालाई मात्रै मन पराउँछ, अनेक मन पराउँदैन। आज यहाँ ब्रजका गोपिनीहरू के थिए? बोले आफू आफू सबैजना बालुवाको मूर्ति बनाएर श्री कृष्णलाई पति रूपमा प्राप्त गरौँ न भनेर भन्थे र आफ्नो नामको पछि अगाडि कृष्णको नाम जोडिदिन्थे यिनीहरू। कृष्णसँग प्रेम गर्नेवाला यस्तो हुन्छ गोपिनीहरू। यहीँबाट थाहा हुन्छ गोपिनीहरूको लेस थिएन, गोपिनीहरूको के थिएन, विषय वासना थिएन। यो हो कृष्णसँग प्रेम गर्ने उनीहरूको आरोह। कृष्णलाई हाम्रो पति बनाइदिनुहोस् भन्ने, सबैले मेरो पति बनाइदिनुहोस्। पतिमे कुरुते नम, सबैले आफ्नो तरिकाले मे भन्थे, मेरा पति कृष्ण, मेरा पति कृष्ण। एउटा कुरो थाहा छ, गोपिनीहरूका मात्रै होइन नि, तपाईँका पनि मेरा पनि, पुराण सुन्नेका पनि नसुन्नेका पनि, यहाँ आउनेका पनि नआउनेका पति भनेको चाहिँ कृष्ण नै हो है। फेरि फेरि घरमा गएर तपाईँ त मेरा बुढा होइन अरे नभन्नु नि, फेरि मार्लान् फेरि। यो त शरीरको पति हो, यो चाहिँ शरीरका पति र पत्नी हुन्। तर कृष्ण भनेको को हो? बोले जगतपति। नखलु गोपिका, गोपिनीहरूका मात्रै पति होइन, विघ्न सारथितो विश्वगुप्त, सम्पूर्ण ब्रह्माण्डका देहधारीका पति भनेको त श्री कृष्ण हो त। किन झुकिएको होला संसार? अचम्म लाग्छ। ब्रजका गोपिनीहरूले स्नान गरे, कृष्णले गएर साडी लुकाइदिनु भयो, कृष्णले त गलत काम गरे अरे भनिदिन्छन् मान्छेहरू। पलाटी कसेर कथा सुनेको छैन, भगवानको अगाडि हात जोडेको छैन। प्रभुले किन यो चरित्र गर्नुभयो जसलाई जीवनमा थाहा छैन, बस उसले कृष्णले यसो किन गरे उसो किन गरे भनेर हिँड्छ, कृष्णको कथा बुझ्दैन उसैले मात्रै। त्यसैले यहाँ के भन्नुहुन्छ, ब्रजका गोपिनीहरूले के गरे, मा भगवतीको पूजा गरे र सधैँ चाहिँ स्नान गर्दै गर्दै जान्थे। तर यिनीहरूले एउटा गल्ती गरे भन्थे, के भनेर भन्दा निर्वस्त्र भएर स्नान गरेर अनि त्यस पछाडि कपडा लगाएर देवीको पूजा गर्दा रहेछन्। कृष्णलाई यो कुरो थाहा थियो। कृष्णलाई थाहा नहुने त के कुरा हुन्छ र भक्तजन? कसको मनमा के छ, कसको भावमा के छ, ऊ त जगत सर्वान्तर्यामी हो, अन्तर्यामी हो। अन्तर्यामी हेतु सबका स्वामी हेतु, ऊ त सबैको अन्तर्यामी हो, सर्वान्तर्यामी हो। म भित्र के छ, तपाईँ भित्र के छ, त्यो हामीलाई थाहा छैन, तर भगवान कृष्णलाई थाहा छ, किनकि सबैको आत्माको स्वामी हो, शरीरको होइन। तुम हो एक अगोचर। स्वामी हरिहरानन्द सरस्वतीले एउटै भावमा समेटिदिनु भयो के, तुम हो एक अगोचर सबके प्राणपते, सबके प्राणपते कि विधि मिलो दया। उसँग मिल्ने तरिका मात्रै हो, भिन्दा भिन्दै मात्रै तरिका मात्रै हो, सबैको एक हो, अगोचर हो। त्यसैले आज गोपिनीहरूले के गर्थे, निर्वस्त्र भएर स्नान गर्थे। कृष्णलाई यो कुरो मन परेको थिएन, किनकि कृष्णको अवतार भनेको सबैलाई सम्झाउन, सबैलाई बुझाउन आउनुभएको, कसैको निर्वस्त्र, कसैको केही, कसैलाई केही अपराध गर्नको लागि होइन, किनकि ऊ त भगवान हो। साधारण व्यक्तिले केही गल्ती गर्यो भने दोष लाग्छ, तर सर्वान्तर्यामीले केही गर्यो भने त्यसमा कुनै पनि दोष हुँदैन, लेस हुँदैन। भक्तजन, अवश्य पनि यही कुरालाई अब धेरै म आज भित्र गहिराईमा प्रवेश गर्न पाउँदिनँ, किनभने कार्यक्रमहरू धेरै छन् आज। अब उता सबै कुराहरू तरखर पनि हुँदैछ। अब यिनीहरू के गर्थे त, निर्वस्त्र भएर स्नान गर्थे। कन्हैयालाई यो कुरो मन परेन र उनीहरू स्नान गरेका ठाउँमा जानुभयो। 6 वर्ष 2 महिना 3 दिनको हुनुहुन्थ्यो भगवान कृष्ण। जतिखेर गोपिनीहरूले कृष्णलाई पति रूपमा चाहन्थे र कृष्णले उनीहरूको साडी लुकाएर कदमको रूपमा जाँदा 6 वर्ष 2 महिना 3 दिनको हुनुहुन्थ्यो। 6 वर्षको बालकले ऊ पक्कै पनि तपाईँ हामी कृष्णलाई मान्छे मान्ने हो भने, कृष्णलाई कसैले चाहिँ मनुष्यको रूपमा हेर्ने हो भने त 6 वर्षको बालकमा विषय वासना आउन सक्दैन।
रास पञ्चाध्यायी गर्दा पनि, रासलीला गर्दा पनि भगवान 8 वर्षको हुनुहुन्थ्यो। अब यहाँ के थियो त भनेर भन्दा यी गोपिनीहरू लोकको मर्यादालाई यिनीहरूले भुलेका थिए र बगेको पानीमा निर्वस्त्र भएर स्नान गर्थे। किनभने जलमा वरुण देवताको वास हुन्छ। जसले जल देवताको अपराध गर्छ, वरुण देवताको अपराध गर्दछ, उसले जल देवताको त अनादर गर्यो नि, र आफ्ना शरीरमा अनेक प्रकारका खटिराहरू बिमिराहरू आउने, एक प्रकारको उसमा त्यो दोष देखिन्छ। अनि यमुनाजीको पनि अपराध भयो, सूर्य नारायणको पनि अपराध भयो। लोकले हेर्ने दृष्टिकोण पनि बदलेर आउँछ। किनभने जुन बगेको पानीमा हामी निर्वस्त्र भएर स्नान गर्छौँ, त्यसको अलि तलकै गाईले पानी पिरहेका हुन्छन्, कसैले तर्पण दिइरहेका हुन्छन्। आखिरी नदी हो, किनकि नदी भनेको त पवित्र भएर बग्नु पर्दछ। त्यसो भएको हुनाले यिनीहरूले आज नजानेर जुन मलाई प्राप्तिको लागि आज नदीमा निर्वस्त्र भएर स्नान गरिरहेका छन्, बिचरा यिनीहरूलाई थाहा छैन, अज्ञानी हुन्। म त कर्मको साक्षी हो, कर्मका साक्षी ईश्वरले पनि गएर सम्झाएन भने गोपिनीहरूलाई सम्झाउनेवाला को हुन्छ? र यही भनेर भगवान गोपिनीहरूको अगाडि जानुभयो, जहाँ लुगा राखेका थिए, कपडा राखेका थिए। अनि भगवानले सबैका कपडाहरू उठाएर नजिकै कदमको रुख थियो, त्यो कदमको रुखमा मेरो कन्हैया बाँसुरी बजाउँदै बजाउँदै गोपिनीहरूका साडीहरूलाई त्यहीँ टाँगिदिनु भयो, त्यहीँ लुकाइदिनु भयो, बाँसुरी बजाउन थाल्नुभयो। अब मङ्सिरको महिना, यमुना नदीमा घाँटीभरि पानीमा स्नान गरे, त्यसै पनि चिसो भयो। देऊ न कपडा हाम्रा कन्हैया, कपडाहरू द्याऊ भनेर भन्नुभयो। भगवान्ले भन्नुभयो, सुन, तिमीहरूले जल देवताको, वरुण देवताको, यमुनाको, सूर्यको, लोक मर्यादाको उल्लङ्घन गरेका छौ, त्यसैले म सम्झाउन आएको छु। आओ तिमीहरूका पाइला अगाडि बढाओ, तिमीहरू बाहिर आओ अनि म कपडा दिन्छु भनेर भगवान्ले एक शब्द मात्र यति भन्नुभएको थियो। गोपिनीहरूले आफूले आफूलाई एक आपसमा हेरे, के गरौँ, जाउँ कि नजाउँ भन्दा गोपिनीहरूले भने गोपाह जीवाह तेषाम अज्ञानानि आवरणानि इति वस्त्र। गोपिनीहरूले भने कृष्णले हाम्रो कपडा हरण गरेको होइन, चिर हरण गरेको होइन। चिरको अर्थ हुन्छ माया, चिरको अर्थ के हुन्छ? माया। हरण भनेको के गरिदिनु? लुकाइदिनु। भगवानले माया लुकाइदिनु भएको। वास्तवमा यो पर्दा बाहिर भएको मान्छे चिनिँदैन, त्यो पर्दा बाहिर भएको मान्छे चिनिँदैन, को हो को हो नि, आफ्नै व्यक्तित्व आयो भने पनि। त्यसैले जब यो माया हराउँछ अनि मात्रै परमात्मासँग महारासमा सहभागी हुन्छ, नभए त सम्भव हुँदैन। चिर भनेको माया, हरण, चिर हरण, हरण भनेको लुकाइदिनु। जुन दिन कन्हैयाले, जुन दिन कृष्णचन्द्रले मायारूपी पर्दा खुसरुक्क तानिदिनुहुन्छ नि, तब मात्रै माधव, तब मात्रै मोहनसँग हाम्रो के हुन्छ? एकाकार हुन्छ, साक्षात्कार हुन्छ। अर्को फेरि कुरो ध्यान दिनु होला, चिरहरण गर्दा धेरै गहिराई छ, गहिराईमा म लिएर जान्न। मायाका तीनवटा श्रेणी हुन्छ, बोले कुन कुन? एउटा जो मायामा नाच्छ त्यो हो जीवात्मा। तपाईँ हामी श्रीमतीको माया छ, श्रीमानको माया छ, छोराछोरीको मायालाई हेरेर आनन्द भएका छौँ हामीहरू, जे भए पनि, किनकि यो संसारी माया हो। त्यसैले हामी के हौँ भन्नु त? जीवात्मा। अर्को मायामा बस्छन् त मायाबाट निर्लिप्त हुन्छन्, तिनीहरू चाहिँ को हुन् त मायाबाट टाढा हुने भन्दा महात्माहरू हुन् उनीहरू। हामी चाहिँ जीवात्मा। मजाले कथा सुनिराखेका छौँ, मोबाइलमा एक घन्टी फोन आओस् त छोरो बिरामी भयो, बुवा बिरामी हुनुभयो, हामी कथा सुन्दैनौँ, किनकि हामी मायामा जान्छौँ। हाम्रो जिम्मेवारी छ, हाम्रो दायित्व छ। तर साधु सन्तहरूको कुनै लेस रहँदैन, किन मायामै बस्छन्। तर उनीहरूका न कोही आमा, न कोही बुबा, न कोही छोरा, न कोही छोरी, उनीहरूलाई भनिन्छ महात्मा। मायामा बसेर मायाबाट निर्लिप्त हुनेवाला महात्मा। अब अर्को मायालाई पनि जसले आफ्नो अधीनमा राखेको छ, सो माया बस भयो ही गोसाई। जसले सम्पूर्ण संसारका ब्रह्माण्डहरूको मायालाई जसले आफ्नो वशमा राखेको छ त्यो हो परमात्मा श्री कृष्णचन्द्र भगवानको। त्यसैले हामी सबै कसको वशमा छौँ? उसको वशमा छौँ। उसले माथिबाट अलिकति तार ढिला गरिदियो, कनेक्सन गरिदियो भने दैनिक गाउने श्लोक पनि बिर्सिन्छौँ। हेर्नु त, उताबाट अलिकति खुकुलो भयो भने, किन हामी उसकै वशमा छौँ। कति धेरै मेमोरी छ होला हाम्रो, सम्झ्यौँ त। एउटा मोबाइल बनाएर, ल्यापटप बनाएर अगाडि राख्दाखेरि हामी वैज्ञानिकलाई चमत्कार दिन्छौँ, तर हाम्रो शरीरमा कति धेरै विज्ञानको शरीर बनाइदिनु भएको छ। आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ, मनले लिइरहेको, कतिवटा काम गरिरहेको छ, सम्झिनु त। त्यो मेमोरी भन्दा त्यसमा त कहिले मोबाइलमा त ह्याङ हुन्छ, भाइरस पर्छ, बस्छ कि बस्दैन भन्नु त। अनि त्यसलाई के गर्नुपर्छ फेरि? बोल्नु न हो, फर्मेट, एन्टिभाइरस पनि चाहिन्छ।
त्यसैले प्रभुको नाम हो। जसले हेर्नु कतिवटा शक्ति छ, कानले सुनिरहेको छ, आँखाले देखिरहेको छ, बुद्धिले लिइरहेको छ, शरीर यहीँ बसेको छ। कस्तो भाइ वैज्ञानिक यो शरीर। ज्ञान विज्ञान संयुक्तम, ज्ञान र विज्ञानको सम्मिश्रण त हाम्रो यही शरीरमा कस्तो पनि यहीँबाट। त्यसैले भगवानले भन्नुभयो आज मायालाई पर्दा हटाइदिनु भयो र के भयो त भन्ने भन्दा गोपिनीहरूलाई भगवानले भन्नुभयो अब तिमीहरू के भएका छौ, महारासमा प्रवेश गर्न योग्य भएका छौ। जन्म जन्मान्तरदेखि ईश्वरको खोजी गरेर शुद्ध जीवात्माहरू हो तिमीहरू, गोपिनीहरू हो, आज त्यो मलाई प्राप्त गरेका छौ तिमीहरूले। त्यसो भएको हुनाले मायालाई भगवानले हरण गरिदिनु भयो र आउँदो शरद पूर्णिमाको दिन तिमीहरू र हाम्रो मिलन हुनेछ भनेर गोविन्दले यिनीहरूलाई भनिदिनु भयो र यिनीहरूले व्रतको पूर्ण भएको आफूलाई महसुस गरे। कृष्णले यिनै आश्वासन दिनुभयो र अब अलि भोक लागेको कुरो गरे ग्वालबालाहरूले। हामीलाई त कस्तो भोक लागेको छ हौ कन्हैया भन्नुभयो। भगवानले अन्न माग्न पठाउनु भयो ब्राह्मणहरूसँग, हवन गर्दै थिए, ब्राह्मणहरूले दिएन। छिछि जाऊ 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 पर नुहाइ गइकन नगइकन आएका छौ, हाम्रो यज्ञमा नछौ। होइन, तपाईँहरू भूमिका देवता, हे ब्राह्मण देवता, हे भूदेवता, यहाँदेखि अलि पर राम र कृष्ण गाई चराउँदै आउनुभएको छ। हे भूमि देवा शृणुतः कृष्णस्यादेशकारिणः प्राप्त जानित भद्रम हो गोपान्नो रामचोदिता। राम र कृष्ण गाई चराउँदै आउनुभएको छ, केही न केही दिनुहोस्, हामी माग्न आएका छौँ भनेर। को भन्दा को राम को कृष्ण, हामी चिन्दैनौँ ती गोठालाहरूलाई, हामी त विष्णुको यज्ञ गर्दैछौँ, विष्णवे नमः स्वाहा, रामाय नमः स्वाहा, शिवाय नमः स्वाहा भन्दैछौँ। को कृष्ण? त्यो दहीचोर, त्यो हन्डीफोर, पछाडि लुकाउने आदि इत्यादि तमाम तमाम गरे। त्यही कृष्ण नन्दको छोरा, छिछि दूर दूर जो जाओ, यस्ता फोहोरी लुगा लगाएर कपडा लगाएर हाम्रो यज्ञमा नआऊ, अशुद्ध भयो, दूर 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 भनेर भने। बिचरा यी अबोध बालकहरू गए, कृष्णलाई गएर भने, प्रभु हामी त नुहाइ धुवाइ नगर्ने अरे, हामी त अशुद्ध अरे, हामी त त्यो घरमा जाँदा उनीहरूको त यज्ञ अशुद्ध हुन्छ अरे, छेउै पर्न दिएनन् हामीलाई, अब के गरौँ भन्दा भगवान्ले भन्नुभयो, सुन, ब्राह्मणहरू अलिकति त्यस्तै स्वभावका हुन्छन्, मै पनि झुकी छु अघि नै, म ब्राह्मणहरूसँग होइन, ती ब्राह्मणहरू जो यज्ञ गर्दैछन्, यज्ञ गरेका ब्राह्मणहरूका पत्नीहरू छन् उत्तर दिशाको भागमा, जहाँ भान्सा घर छ, जहाँ भोजनालय छ, जाऊ त ती गुरु आमाहरूसँग गएर माग, किनकि ब्राह्मणहरू अलि लोभी हुन्छन्। एकचोटि राधे राधे भनिदिनु न। ब्राह्मणहरू अलि के हुन्छन्, कृष्णले भनेको लोभी हुन्छन्, तर मेरी लक्ष्मीको कृपा भएको हुनाले ब्राह्मणकी पत्नीहरू जो हुन्छन् उनीहरू अलि उदार भावनाका हुन्छन्, खुल्ला मनका हुन्छन्। गुरु आमाहरू अलिकति दिउँ दिउँ लाग्ने बाँड्ने त गुरु आमाहरू नै हो, नभए त हाम्रो त साह्रै स्वरूप त अलि लोभी खालको हुन्छ हामी गुरुजीहरूको। तर हाम्रा पत्नीहरूलाई चाहिँ गोविन्दको कृपा छ, लक्ष्मी माताको कृपा भएको हुनाले अलिकति उदार, केही बाँडौँ केही सेवा गरौँ भन्ने भाव हुन्छ। जाओ यज्ञ पत्नीहरूको ठाउँमा जाओ भनेर भन्दा दिन्छन् के भन्दा जाओ न भन्नुभयो। गए विप्र पत्नीहरूसँग, नमो वो विप्र पत्नीभ्यो, नमो वो विप्रपत्नीभ्यो निबोधत वचांसिनः इतोपि दूरे चरता कृष्णेन हिसिता वयम्। हे प्रभु, हे माता, हे विप्रपत्नी, हे गुरु आमा, यहाँदेखि अलि पर राम र कृष्ण गाई चराउँदै आउनुभएको छ, भोक लागेको छ, हामी उहाँका साथीहरू हौँ, ग्वाल बालहरू हौँ, के खान दिनुहुन्छ, हजुरहरूले के पकाउनु भएको छ दिनुहोस् न भनेर भन्दा त ब्राह्मणका पत्नीहरूले पनि राम र कृष्णलाई हामी त दिँदैनौँ भने ब्राह्मणीहरूले पनि ग्वालबालहरू मुखामुख गर्न थाले। कृष्णले पनि हामीलाई कहिले ब्राह्मण कहिले पत्नी भनेरै खेदालेछ। गुरुआमा राम र कृष्ण चिन्नुहुन्न, नदिने भन्दा त हामी त दिँदैनौँ भने किन? यस्तो मौका यस्तो अवसर कसले छोड्छ, हामी त आफै पुर्याउन पो जान्छौँ। भक्तवत्सल भगवानको राम र कृष्णले हामीले पकाएको चिज माग्न पठाउनु अनि एउटा किस्तीमा तिमीहरूलाई ल्याइजाऊ भनेर भन्नु, यो अवसर आउँदैन। एकचोटि कृष्णलाई हेर्छौँ, एकचोटि बलरामलाई हेर्छौँ, अनि हाम्रो आफ्नो जीवनलाई बरु धन्य बनाउँछौँ। हामी त दिँदैनौँ, आफै पुर्याउन जान्छौँ भनेर ब्राह्मणीहरूको मनमा कति खुसी छायो हेर्नु त, कति उत्साह छायो। आहा श्यामम हिरण्य परिधिम। अब त सुन्दर सुन्दर कपडाहरू लगाएर सुन्दर सुन्दर गरगनाहरू त लगाएकै थिए, किन श्राद्ध गरेका थिए, एक्लुङ्गे पोते लाउनु हुँदैन, झ्याप्प पोते लाउने, गरगनाहरू लाउने, भएका जति त्यही यज्ञ गर्दा अरू बेला त किन लाउने? एकचोटि राधे राधे भनिदिनु न सबैले। आजकल त बुहारीहरू पनि पेन्ट लाउने आउन थालिसके, छोरी नै भनौँ न, तपाईँका पनि त छोरीले लगाएका हुन्छन् नि त, अर्काका बुहारीलाई मात्रै कहाँ दोष लाउने, ती पनि कसैकी छोरी हो।
तर घरमा श्राद्ध हुँदा, यज्ञ हुँदा साडी लाउनुपर्छ, श्रृङ्गार गर्नुपर्छ। हाम्रो शास्त्रहरूले भने अरू दिनभन्दा हँसिलो हुनुपर्छ, उज्यालो हुनुपर्छ, पोते पनि ज्याप्प लाउनुपर्छ, कपाल पनि राम्ररी कोर्नुपर्छ, बिचमा सिउँदो हुनुपर्छ, सिन्दुर लगाउनुपर्छ। अस्ति म धरानमा गएको कि कस्तो अचम्म देखेँ भने नि हेर्नुहोस् है, तल तलबाट आउँदैछ है के के माथितिर, तपाईँहरूलाई पनि छुन्छ नि त्यसले, फेरि होसियार गर्नु होला, उतैतिर त्यो झापाभन्दा यता आउँदै नआओस् तपाईँहरूलाई म भनिदिन्छु। त्यो बोर्डर भर्ने कटेर यता आउँदैन। के गरेको रहेछ त भनेर भन्दा सिउँदो यतापट्टि कोरेको रहेछ, सिन्दुर यता लगाएको रहेछ। कस्तो कस्तो देख्नु परेको हो यहाँ कहाँ। एकचोटि राधे राधे भनिदिनुहुन्छ, अचम्मै भयो। सिमाना पो मिचिन थालेछ हौ आजकल त। यो सिउँदो किन गरेको त भन्दा सिमाना हो नि त यो बिचको होइन, यो त सिमाना हो नि त। अब यतातिर लिएर आउने। फेरि त कस्तो विचित्र छ भने तिज आउनु हुँदैन हजुर, तिहार आउनु हुँदैन, केसको त कालै पो हुँदो रहेछ, बडा काल हुँदो रहेछ बिचरा। एकचोटि केस बिगारेको 5देखि 7,000देखि 10,000सम्म लाग्दो रहेछ भत्काएको है। मेरो भाषा हो, तपाईँहरूको भाषा आफै जान्नु होला। एकचोटि भत्काएको 7,000देखि 10,000 लाग्दो रहेछ। फेरि कस्तो भत्काउँदो रहेछन् थाहा छ? त्यो भत्काएर बाहिर निस्केपछि हल्लिएर हिँड्न हुँदो रहेन, स्ट्रेट भएर हिँड्नु पर्दो रहेछ यसरी मान्छे नरोक्दा। के हो यो? बडा विचित्र होइन? श्यामम हिरण्य परिधिम। तर घरमा श्राद्ध आयो, घरमा तिथि आयो, नीति के हो, संस्कार के हो, यो हामीलाई शास्त्रहरूले सिकाए, सन्तहरूले सिकाए। त्यसो भएको हुनाले हो पढ्ने लेख्ने जमाना छ होइन, अलिकति त्यही तरिकाले आफूले हिँड्ने पनि समय आइसक्यो अहिले त। तर के हो भने नीति र परम्परा, परमात्माको मन्दिरमा जाँदा कसरी जाने, भगवान्सँग भेट्न जाँदा कसरी जाने, यो पनि त हामीलाई चाहियो। भगवान्को मन्दिर जाँदैछौँ, कस्तो कपडाहरू लगाएर जाने, कस्तो आभूषण लगाएर जाने, घरमा श्राद्ध छ के गर्ने, यो त हामीलाई कसले सिकाउँछ त? शास्त्रहरूले सिकाए, गुरुहरूले सिकाए, त्यही अनुसार हामीले फलो गर्छौँ। उनीहरूले पनि भने आज के, आज गोविन्दको दर्शन पाउने दिन, हामी त यत्तिकै नजाउँ, साराका सारा अन्न आदि इत्यादिहरू पुराका पुरा आज नैवेद्यहरू सजाएर किस्तीमा राखेर सबैका सबैजना आज दौडिए। अनि त्यस पछाडि राम र कृष्णलाई गएर अगाडि भेटे। भगवान्ले पनि गुरु आमाहरूलाई स्वागत गर्नुभयो। स्वागतम गो महाभाग आशतम करवाम किम यन्नो दिदृक्षया प्राप्त उपपन्नमिदं विवाह। राम र कृष्णले अगाडि गएर गुरु आमाहरूलाई स्वागत गर्नुभयो। गुरु आमाहरूको पनि मन प्रसन्न भयो। भगवान्लाई, भगवान्का साथी सङ्गीहरूलाई सबैलाई मनग्गै अन्न ग्रहण गराए, भोजन ग्रहण गराए। भगवान्ले भन्नुभयो, गुरु आमा अब फर्केर जानुहोस्। किन? किन मध्याह्न हुन आँट्यो, हजुरका पतिहरू हजुरको बाटो कुरिरहेका छन्, अब पतिलाई पनि खाना दिने बेला भयो भन्दा गुरु आमाहरूले भने, प्रभु अब हामी जाँदैनौँ घर भने। किन? एकचोटि जसले पूर्ण ब्रह्म परमात्माको दर्शन गर्यो, जगतपतिको दर्शन गर्यो, अब यी हाम्रा लोकका पतिसँग हाम्रो कुनै सम्बन्ध रहेन भने यिनीहरूले त एकैचोटि। किन गुरु आमा यसो भन्नुभएको? तपाईँहरूका पति त यज्ञ गर्दैछन्, अब मध्याह्नमा भोजन दिने बेला अब बाटो कुरिरहेका छन् भन्दा अब हामी हाम्रा पतिसँग भेट्न जान सक्दैनौँ भने गुरु आमाहरूले। किन के भयो र भनेर भन्दा प्राण बुद्धि मन स्वात्मा, हाम्रा पतिहरूको मन कस्तो छ, हाम्रा पतिहरूको भाव कस्तो छ भने बस साह्रै सानो सोचाइ छ हाम्रा पतिहरूको, मन बुद्धि साह्रो सानो चित्तका छन् हाम्रा लोग्नेहरू। जसका पतिहरूको साह्रो सानो चित्त हुन्छ, जिन्दगी बिताउन, घर व्यवहार चलाउन धेरै गाह्रो हुन्छ भने। किन भन्दा एक, हामी हाम्रा पतिलाई बनाएको भोजन हजुरलाई दिन आए र हामी हजुरसँग आएर भेट गरौँ, यो कुरा हाम्रा अब पतिहरूले थाहा पाइसके मध्याह्न भएर, अब हामी उहाँ गयौँ भने किन कृष्णसँग भेट गर्न गएका, काम के थियो, किन गफ गरेका भनेर अब हामीलाई परित्याग गरिदिनेछन्। त्यसैले अब हामी हजुरका बरु चरण कमलमा सदा सर्वदा प्रेम गरेर रहनेछौँ, हामीलाई स्वीकार गर्नुहोस् भनेर ब्राह्मणका पत्नीहरूले भन्दा साह्रै सानो चित्त छ। नारीले कोहीसँग बोल्यो भन्दैमा गलत दृष्टिकोणले हेर्ने भावना छ। त्यसो भएको हुनाले छोरी मान्छे कोहीसँग बोल्दैमा, कसैसँग गफ गर्दैमा नराम्रो सम्झिनु हुँदैन। तर हाम्रा पतिहरूको मन नराम्रो छ, अब हामी के गरौँ भन्दा भगवान्ले हात जोड्दै भन्नुभयो, गुरु आमा यो त सब मेरो माया हो, हजुरहरूका पतिलाई पश्चाताप भइसकेको छ, जानु होला, हजुरहरूको बाटो कुरिरहेका छन्।
हामीलाई अन्न नदिएको बहानामा, हाम्रो दर्शन गर्न नपाएको बहानामा उनीहरूलाई आज पश्चाताप भइरहेको छ। कर्मकाण्ड मात्रै गरेर कर्ममा जसले ईश्वर देख्दैन नि ऊ कहिले पनि सुखी हुन सक्दैन। अब हामीले हजुरलाई दर्शन दिएर हजुरका पतिहरूको जुन माया थियो त्यो पर्दालाई हटाइदिएका छौँ। तपाईँहरू जानुहोस्, पतिहरू इन्तजार गरिरहेका छन्, प्रतीक्षा गरिरहेका छन् भनेर गोविन्दले आज भनिदिनु भयो। भगवानलाई परिक्रमा गरेर यज्ञ पत्नीहरूले यति भन्दा किन अब जगतपतिको हामीले के गर्यौँ बोले हामीले आफ्नो कल्याण प्राप्त गर्नको लागि जगतपतिसँग सम्बन्ध भयो, तर हामीले साँचो पति मनको पति बनायौँ। अब तनका पतिलाई पनि त धोका दिनु हुँदैन। शरीरको पति एउटै हुनुपर्छ, शरीरको पत्नी एउटै हुनुपर्छ, तर मनले त अनेकलाई पति बनाउन सकिन्छ। त्यसमध्येमा पनि मनको पति त भगवान हो। त्यसैले अब मनले हामीले कृष्णलाई पति बनाउने, तनका पतिको सेवा गर्न जाउँ भनेर गुरुआमाहरू साराका सारा आइदिनु भयो। ब्राह्मणहरू यसो गरेर बाटो हेरिराखेका थिए। तिनै कर्मकाण्डी ब्राह्मणहरू कतिखेर आउँछन् कतिखेर आउँछन् भनेर बाटो कुरिरहेका थिए। जब यज्ञ पत्नीहरू ठिक आइपुगेका थिए, यदि ब्राह्मणहरूले गएर के गरेछन्, आफ्ना पत्नीहरूको चरण स्पर्श गरे। अरे गोविन्द भगवानको बडा अचम्मको कुरो पो आउँछ त, पतिले कहिल्यै पत्नीको चरण स्पर्श गर्छन् र भनेर भन्दा गर्नु पनि पर्छ। कुन पत्नीको? जुन पत्नीले परमात्मासँग मिलाइदिन्छन् उनको। एकचोटि राधे राधे भनिदिनु सबैले। लक्ष्मी उन्ने श्रीमती हुन् है। श्रीमती भएको हुनाले उनी पनि के हुन् त भन्दा लक्ष्मीको बुद्धि दिने हुन्, वाइफ है। के हुन्? हामीले श्रीमती, पत्नी, धर्मपत्नी हेर्नु त कतिवटा शब्द छन् हाम्रा बोलाउने। पत्नी, धर्मपत्नी, श्रीमती, यी सब नामहरू छन्। त्यसो भएको हुनाले हामी पनि त कोही तीर्थ आयो भने, तीर्थ गएर आयो भने, हे चारधाम पुगेर आएछ, उता गएर आएछ भनेर हतार नपतार छुन्छौँ कि छुँदैनौँ भन्नु त? गला लगाउँछौँ, छुन्छौँ। यस्तै गरेर यी ब्राह्मणहरू पनि आतिए। किन? आज जुन घरमा हाम्रो गोविन्द आउनुभयो, हामीले घरमा आएका भगवान्लाई देख्न सकेनौँ। किन? कर्मकाण्ड गरेरै हाम्रो जिन्दगी बितेर गयो, तर कर्ममा ईश्वर देख्न सकेनछौँ। हाम्रो बुद्धि कर्मकाण्ड बुद्धि रहेछ। तर हाम्रा पत्नीहरू के गर्दैनथे? कहिले नुहाएका थिएनन्, कहिले गायत्री मन्त्र जप्दैनथे, यिनीहरूको निधारमा टिको पनि थिएन। अहो पश्यत नारीणा अपि कृष्णे जगद्गुरु। हेर हेर यी हाम्रा पत्नीहरूको भाग्य, किन जगद्गुरु श्री कृष्णलाई यिनीहरूले दर्शन गर्न पाए। धिक्कार चाहिँ हामीले वेद पढेको, यत्रो टिको लगाएर हिँड्थ्यौँ, चन्दन लगाएर हिँड्थ्यौँ, गायत्रीको हामीले जप गर्थ्यौँ। धिकुलम धिक्रियादाक्षम विमुखाए तदोक्षजे। अधोक्ष जनार्दन श्री कृष्णसँग हामी के भयौँ? आज विहीन भयौँ। कृष्ण दर्शनबाट हामी के भयौँ? वञ्चित भयौँ। त्यसैले हामीले टिको लगाएको बेकार भयो, हामीले माला जपेको बेकार भयो, हामीले अभिमान गरेको बेकार भयो विद्याको। तर विद्याको अभिमान नगर्ने, ज्ञानको अभिमान नगर्ने, मन्त्रको अभिमान नगर्ने, परमात्माका चरण कमलमा भक्ति गर्ने। बोले हाम्रा पत्नीहरूले के पाए? भगवानलाई पाए। कारण के थियो? भक्ति दृढ च अस्माकं संस्कारादिमितामपि। मात्र भक्ति दृढ भयो भने गोविन्दलाई प्राप्त गर्न सकिँदो रहेछ। नुहाइएको छैन भनेर पिर नलिनु नि। फेरि जाडोको समयमा रामचरितमानसमा कथा आउँछ, भिल्लहरूले प्यादाहरूले 6 महिनासम्म नुहाउँदैनथे, तर रामले गएर झ्याप्पै अगालो हाल्नुभयो। श्री रामचन्द्र भगवानको शुद्धता भनेको शरीरको लागि हो, तर भक्ति दृढ भइसके पछाडि परमात्मालाई कुनै पनि अवस्थामा प्राकट्य गर्न सकिन्छ। शरीरको शुद्धि हाम्रो लागि हो, भगवानको लागि होइन। मनको शुद्धि परमात्माको लागि। निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा, निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो पावा,
सो मोहि मोहि कपट छल छिद्र न भावा, मोहि कपट
छल छिद्र न
भावा। तुलसी जब मन शुद्ध भयो, तुलसी जब मन शुद्ध भयो, तब तीर्थ गयो ना गयो, तब तीर्थ गयो ना गयो। कसलाई तीर्थ भनेर भन्नु, यसलाई तीर्थ
भनेर
जुन शुद्ध मन हो उही तीर्थ जानु,
जुन शुद्ध मन हो उही तीर्थ।
उही तीर्थ जानु। आहा, मन निर्मल हुन सकोस्, तनको पनि आवश्यकता छ, तर जुन दिन तनको स्याहार गर्न सकिँदैन त्यतिखेर पनि मनको के हुनुपर्छ? सुन्दर हुनुपर्छ। मनका भावनाहरू सुमन बनाएर बस्नुपर्छ। एकचोटि राधे राधे भनिदिनु है सबैले। 3 बजे हो नि बिहे, अघि नै मैले टाइम दिएको। त्यसो भएको हुनाले अब थाहा छ भगवान श्रीकृष्णले यज्ञ पत्नीहरूमाथि कृपा गर्नुभयो। ब्राह्मणहरूले पनि आफूले कर्मकाण्ड बुद्धिबाट थोरै भगवतमा निष्ठा बढाए, प्रेम बढाए, मन निर्मल बनाए। मन्त्रको साथसाथमा मन पनि निर्मल चाहिन्छ। हामी मन्त्रले मात्रै भगवानलाई प्राप्त गर्न खोज्दछौँ भने भगवान मनको वशीभूत हुन चाहनुहुन्छ। मन्त्र जानियोस् तर मनले पनि भगवत भजन होस्। गोविन्द भगवानको अब भगवानको उमेर भयो कतिको? 7 वर्षको गोवर्धन पर्वतलाई धारण गर्नुहुन्छ कृष्णले। प्रकृतिको पूजा गराउनु भएको हो। कसको? प्रकृतिका पूजक हुनुहुन्छ कृष्ण। साह्रै हतार छ भने मात्रै, नभए 3 बजेसम्म चाहिँ बस्नुहोस् है, बिहे खाँदै जानु, केही भन्नु छैन मैले। अब साह्रै हतार छ आदि इत्यादि नै छ भने चाहिँ पहाडको ठाउँ टाढा टाढाबाट पनि आउनुहुन्छ, नभए ठ्याक्कै 3 बजे पर उत्तरार्ध लागे पछाडि विवाह महोत्सव गर्छौँ। फेरि यता आफूलाई पनि 5 मिनटको समय पनि मूल्यवान छ आजको। त्यसो भएको हुनाले अब भगवानले इन्द्रको पूजा गर्थे ब्रजवासीहरू, किन? इन्द्रले पानी पार्छन् भनेर इन्द्रले पानी पारेका भए। केले पानी पार्छ त? कर्मणा जायते जन्तुर कर्मण्येव विधीयते, सुखम दुःखम भयक्षेमम कर्मण्येवाभिपद्यते। कर्मले पानी पर्छ हो। केले? कर्मले, मेहनतले। ब्रजवासी नन्द बाबा सबैलाई भन्नुभयो इन्द्रले पानी पारेको होइन, इन्द्र भनेको पद हो। पदमा बसेको व्यक्तिको थोरै पावर मात्रै हुन्छ। बुझिबक्सलाई है? घर जानेहरू सुटुक्क गइदिनु न, हल्ला नगरिकन। त्यसो हुँदा त क्या मजा आउँछ क्या। घर पनि जानु, हल्ला गर्दै जानु भने त घाटा लागिगयो नि। तर 3 बजे। त्यसैले पदमा बसेको व्यक्तिसँग के हुन्छ भन्नु त पावर हुन्छ। जबसम्म पावर हुन्छ अनि मात्रै उसले काम। प्रधानमन्त्रीको पनि पावर छ, उसले आफू मात्रै बोले जनताले भोट दिएर उसलाई जिताएका हुन्छन्। इन्द्र भनेको पनि के हो? पद हो। तर सारा कर्म त यहाँ त सुख दुःख त सबै कर्मको माध्यमबाट प्राप्त हुन्छ नि। गोवर्धनजीको पूजा गरौँ न, जसले हामीलाई फल दिए, जसले हामीलाई फुल दिए, जहाँ गाई चर्छन्, त्यो पो आनन्द हो त। ल ल हिँड भने सबैका सबैजना गए गोवर्धन तलाटीमा पुवा अन्न फलफुल आदि दिए आदि थियो सबै लिएर जानुभयो। कृष्णले इन्द्रको पूजा गर्न छोडाएर गोवर्धनजीको पूजा गराउनु भयो। फलफुल आदि इत्यादिद्वारा सबै चढाए। मानसी गङ्गालाई भगवानले बोलाउनु भयो, किनकि यमुना नदी जान 21 किलोमिटर पार जानु पर्थ्यो। अब गोवर्धन त्यत्रो 21 किलोमिटरको भूमिलाई कसरी पानीले स्नान गराउने? गोविन्दले मानसी गङ्गा नै त्यस धरतीमा आज प्राकट्य गराउनु भयो। राधाकुण्ड, श्यामकुण्ड, गिरी गोवर्धन सबै यिनै चिजहरू यहीँ रहेका छन् गोविन्दका, कृष्णका साथमा।
अलि सानो गर गणेश, सानो गर।
र यस पछाडि गएर भगवानले इन्द्रको पूजा गराउन छोडेर गोवर्धनजीको पूजा गराएको खबर थाहा पाए। कसले? इन्द्रले। नारदजीले गएर कान फुकाइदिनु भयो, रिसाएर पानी बारे, हे गणो जाओ जाओ जाओ, मेरो पद छ, पावर छ, त्यो इन्द्र आज भगवान बनिन खोज्ने, जाओ जाओ गएर जल वर्षा गराइदियो भनेपछि साराका सारा गणहरूलाई लिएर जल वर्षा गराइदियो। मेघ गर्जन सहित गणम साम्बर्तकम नामम मेघानाम चान्तकारिणम, पुरा पानी पर्यो, चारतिरबाट जल वर्षा भयो। सबैका सबैहरूलाई गोविन्द डराए, गोविन्दको शरणमा गए। भगवानले भन्नुभयो जसको हामीले पूजा गर्यौँ उनैले हाम्रो रक्षा गर्नेछ। जसको हामीले पूजा गर्यौँ उसैको उनैले हाम्रो रक्षा गर्नेछन् भनेर गोवर्धनजीको तलाटीमा लिएर जानुभयो। भगवान 7 वर्षका कृष्णले स्तुक्तैनैव हस्तेन कृत्वा गोवर्धनाचलम, 7 वर्षका कृष्णले 7 कोषको गोवर्धन पर्वत 7 दिन 7 रात्रिसम्म धारण गरेर आफ्ना सबै ब्रजवासीहरूको भक्तहरूको सुरक्षा गरिदिनु भयो। बोलो गोवर्धननाथ भगवानको। गिरी गोवर्धन प्रभु तिम्रै शरण,
गिरी गोवर्धन प्रभु तिम्रै शरण,
गिरी गोवर्धन प्रभु तिम्रै शरण,
गिरी गोवर्धन प्रभु तिम्रै शरण।
गिरी गोवर्धन प्रभु तिम्रै शरण। यो त भजन यस्तै हो, नाच्ने बित्तिकै सकिन्छ, उठ्ने बित्तिकै सकिन्छ। अब समय अभाव। अब थाहा छ भगवान कृष्णले के गर्नुभयो? गोवर्धन पर्वत उचाल दिनुभयो। भर्खर हिँड्न लागेको बच्चाले छाता ओढ्दा कस्तो देखिन्छ? छत्राकम इव बालक। सुखदेव स्वामी भन्नुहुन्छ, राजन कृष्णलाई यस्तै देखिएको थियो। इन्द्रले क्षमा मागे, प्रभुसँग आएर प्रार्थना गरे, अभिषेक गर्दै भगवानको नाम गोविन्द रहन गयो। नन्द बाबालाई वरुणका दूतहरूले लिएर गए, भगवान कृष्णले आफ्ना पिताजीलाई लिएर आउनुभयो। कथा यही छ। अब रास पञ्चाध्यायीको प्रसङ्ग यहाँ स्मरण गराउनुहुन्छ। मात्र रास पञ्च। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तु मनश्चक्रे योगमायामुपाश्रितः। अचिन्त्य महाशक्तिको आश्रय लिएर गोविन्दले आज शरद पूर्णिमाका दिन एक रात्रि होइन 6 महिनाका रात्रिलाई गोविन्दले आज आह्वान गर्नुभयो। बाँसुरी बजाउनुहुन्छ। गोपिनीहरूले बाँसुरीको धुनमा आफ्नो नाम सुने, घर व्यवहार आफ्ना काम धन्दा सबैका सबै छोडेर आज कहाँ गएका छन्? श्रीकृष्णको सामुन्यमा पुगे। ललिता, विशाखा, कीर्तिमन्ता, भद्रा, कृष्णले बाँसुरी बजाउनुहुन्छ नि, तर गोपिनीहरूले जहाँ जहाँ घरमा नाम सुन्दै थिए नि, काम गर्दै थिए, ती गोपिनीहरूले बाँसुरीको धुन सुनेनन्। त्यो बाँसुरीको धुनमा आफ्नो नाम सुने, आफ्नो नाम सुने। आज त्यसो भएको हुनाले यी गोपिनीहरूले थाहा पाए कृष्णले मलाई बोलाउनु भयो। विशाखाले भनिन् मलाई कृष्णले बोलाए, कीर्तिमन्ताले भनिन् कृष्णले मलाई बोलाउनु भयो भनेर आज कृष्णसँग मिल्नको लागि आफ्ना घरका कार्य धन्दाहरू सबैलाई चटक्कै छोडेर दौडिँदै हिँडे। अब कतिले ढोका लगाएर हिँडे, कतिले भोजन पस्किँदै थिए पतिलाई, कतिले गाई दुँदै थिए, दुन छोडेर हिँडे। कुरा यही हो। कतिले उल्टा गहना पहरी, कतिले वस्त्र लगाउँदै हिँडे, कतिले उल्टा गहना लगाए, कतिले त उल्टै मेकअप पनि पो लगाए। अब हाँस्छौँ नि हामीहरू योभन्दा, त्यसैले म धेरै यहाँ कथा गरिनँ आज। यो सांसारिक दृष्टिकोणले हेऱ्यो भने त यो त गलत अर्थ भयो। एउटा आँखामा गाजल लगाए अन्जन्त्य कासालोचनी, अर्को आँखामा गाजल लाउन पाएनन्, कृष्णले बाँसुरी बजाउनु भयो, दौडेर हिँडे यिनीहरू। यसरी कसैले कसैलाई माया गरेको छ भन्नु त छैन, तर गोपिनीहरूले कृष्णलाई यसरी प्रेम गर्थे। किन? सम्त्यज्य सर्व विषय, विषयलाई त्याग गरेको मान्छेले मात्रै एउटा आँखामा गाजल लगाएर अर्कोमा के गरेको छु त्यो हेर्दैन। विषय बोक्ने मान्छे, वासना बोक्ने मान्छे, कामना बोक्ने मान्छेले दुईटै आँखामा गाजल लगाएर जान्छ। यो सांसारिक प्रेम हो। तर गोपिनीहरू कति शुद्ध थिए, कति चैतन्य थिए, कति बुद्ध थिए, कति विषयहरूलाई त्याग गरेका थिए। एउटा मात्रै आँखामा गाजल लगाएर कृष्णसँग विरहमा आतुर थिए त्यो रासमा। ल हेर्नु, यो हो कृष्णलाई गर्ने प्रेम। यहाँका मान्छेलाई माया गर्दा दुईटै आँखामा गाजल लाउनु पर्यो। एउटा मात्रै आँखामा गाजल लगाइयो भने यसको दिमाग ठिक छैन, सिधै सम्झिन्छ साँच्चै भन्नुपर्दा। तर कृष्णलाई प्रेम गर्नेहरू गोपिनीहरू हुन्। सुधबुध हराएर गयो। कृष्णले कहाँ बजाए बाँसुरी? ओहो, अरे कहाँ बज्यो बाँसुरी, कहाँ बज्यो कन्हैयाको बाँसुरी? आज गोपिनीहरूको यही मनमा भाव थियो। सबैका सबै दौडिँदै श्री वृन्दावन धाममा, जहाँ भगवानले रास विहार गर्नको लागि कृष्णले आज बाँसुरी बजाउनुहुन्थ्यो, त्यो त्यहाँ रातमा पुगे। भगवानले स्वागत गर्नुभयो र भन्नुभयो, यो राम्रो काम गरेनौ। आफ्ना पति, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो बालक, आफ्ना सासू ससुरा, यी सबैको मान मनिदो गर्नु नारीको काम हो। पति जस्तो भए पनि पतिको सम्मान गर्नुपर्छ। जाओ फर्केर, मलाई हेर्न आएका थियौ, फर्केर जाओ, प्रति यात व्रजम नै जाओ भन्नुभयो। गोपिनीहरूले भने, प्रभु एउटा कुरो भन्छु, दुईटा भन्दैनौ। बोले के? पतिलाई धोका दिएको छैन हामीले, पतिको अपमान गरेका छैनौँ हामीले, पतिको अनादर गरेका छैनौँ हामीले। बोले किन? किनभने यो तन पतिकै हो, घरमा भएका पतिकै हो, हामी पत्नी उहाँकै हौँ, तर यो मनको पति एउटा हजुर बनिदिनु पर्यो हाम्रो। जबसम्म मनका पति हजुर बनिनुहुन्न तबसम्म घरका कार्यहरू, घरका धन्दाहरू, आफ्ना कर्तव्य, आफ्ना जिम्मेवारीहरू भगवत अर्पण हुन सक्दैनन्। हे प्रभु, त्यसैले आज हजुर हाम्रा मनका पति बनिदिनुहोस् भनेर गोपिनीहरूले इसारा गरे। तपाईँ त हो नि सबैका देहधारीका पति भन्दा गोपिनीहरूको प्रेमलाई सुनेर भगवानले आफ्नो बनाउनु भयो। अनि एउटा चाहिँ सल ओछ्याइदिए, यहाँ बस्नुहोस् भने भगवान पनि बसिदिनु भयो। एकछिनमा गोपिनीहरूले अभिमान गरे जस्तो लाग्यो, भगवान लुकिदिनु भयो। कृष्ण हम पश्यते गति, गोपिनीहरूले कृष्णलाई खोज्न थाले, भेटेनन्। क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय, वरलाई, पिपललाई, तुलसीलाई, वसुन्धरीलाई सबैलाई सोध्छन्, खोइ कृष्ण कहाँ लुक्नुभयो हामीलाई छोडेर भने भेटेनन्। यमुना नदीको तटमा आए, सबै ब्रजका गोपिनीहरू मिलेर गोपी गीत गाए। यिनीहरूले के गरे? कनक मञ्जरी छन्दबाट कृष्ण प्राप्ति होस्, कृष्ण हाम्रो अगाडि प्राकट्य हुन्, अब कृष्णलाई नखोज्ने भनेर गोपी गीत गाए। अघि सम्पूर्ण गोपी गीत हाम्रो श्रद्धेय गुरुले माइकमा गाइसक्नु भएको छ। एउटा श्लोक गायन गरौँ मात्र। गोपिनीहरूले कृष्ण विरहमा के भन्छन्? गोप्य ऊचो जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्रये। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्रये। दैतदृश्यता दिक्षु तावका त्वयि धृता शव त्वां विचिन्वते। दैतदृश्यता दिक्षु तावका त्वयि धृता शव त्वां विचिन्वते। शरदुदासये साधु जातस सरसिजोदर श्रीमुसादृशा। शरदुदाशये साधु जातस सरसिजोदर श्रीमुसादृशा। सुरतनाथ ते शुल्कदासिका वरदनीलतो नेह किं वद। शरदुदाशये साधु जातस सरसिजोदर श्रीमुसादृश। अब अगाडि नबढौँ। हे प्रभु, हजुरले जन्म दिनुभयो, वैकुण्ठभन्दा पनि धन्य भएको छ यो ब्रजभूमि। हजुरका सौन्दर्य मृदुलतीकी पति अधिपति देवी वैकुण्ठकी लक्ष्मी पनि स्वयं यही धरतीमा आउनुभएको छ। वैकुण्ठलाई छोडेर आएर हजुरको सेवा गर्छन्। हजुरले हामीलाई छोडेर किन जानुभयो यसरी विरहमा बनाएर? यसरी छोडेर जानु थियो भने पुतना, अघासुर, बकासुर, धेनुकासुर आदि इत्यादिबाट हामीलाई किन रक्षा गर्नुभयो? हजुर कहाँ हुनुहुन्छ? हजुरका ती कोमल चरणहरूलाई वन वन काँडहरूमा अन्वेषण नगराउनु होला, हामी हजुरका दासीहरू हौँ भनेर गोपिनीहरूले यो भाव गरे। भगवान गोपिनीहरूको बीचमा तासाम मध्ये द्वयर द्वयर दुईटी गोपिनीको बीचमा एउटा कृष्ण प्राकट्य हुनुभयो। बोलो रास बिहारी भगवानको। कामदेवलाई पनि मन्थन गर्ने दिव्य स्वरूप लिएर गोविन्द भगवान प्राकट्य हुनुभयो। किनकि कामदेवलाई अभिमान बढेको थियो, तँलाई म उसले कुन मैदानको युद्धमा हजारौं वीराङ्गनाहरूको साथमा विजय प्राप्त गराउनेछु भन्नुभएको थियो। कामदेव आए, उतोर्धम स्तम्भयन, भगवानले आकाशमै के गरिदिनु भयो? कामदेवलाई स्तम्भन गरिदिनु भयो। देवाङ्गनाहरू मूर्छा भए। भगवान शङ्कर गोपी भाव लिएर महाराजमा आउनुभयो। 80,000 कर्मकाण्डका मन्त्रहरू पनि सन्तहरू भन्नुहुन्छ, यिनीहरू गोपी भाव लिएर कर्मकाण्ड गर्दा गर्दा न यति न यति थाकेर प्रभुसँग सहारा लिनको लागि भक्ति मार्गमा अपनाउनको लागि नै आएका थिए भनेर विद्वानहरूले शास्त्रहरूले पनि वर्णन गरेका छन्। र आज गोविन्द भगवान शरद पूर्णिमाको त्यो रातमा कृष्णको त्यो बाँसुरीको धुन सुन्दै अनि साथमा गएर आज के गरिरहेका छन्? प्रभुसँग साक्षात्कार, जीवात्मा र परमात्माको मिलन नै रास पञ्चाध्यायीको कथा। जीवात्मा र परमात्माको मिलनको कथा नै रास पञ्चाध्यायीको कथा हो, साधारण मनुष्यको होइन। यहाँ पछि राजा परीक्षितलाई पनि शङ्का लागे जस्तो गर्यो। शुकदेव स्वामीले भन्नुभयो, त्यसो भन्न मिल्दैन राजन। नासुयम खलु कृष्णाय मोहितस्तस्य मायया मन्यमान स्वपर संसन्धारम ब्रजौकसां। गोपिनीहरू जहाँ थिए, उनीहरूका पति जहाँ थिए, उनीहरूलाई हाम्रो पत्नी हामीसँगै छन् भन्ने भाव कृष्णको मायाले नै सबैलाई पुरा गरिदिनु भएको थियो। त्यसैले जसले यो रास पञ्चाध्यायीको कथा सुन्छ उसको त हृदयको रोग नै निको भएर जान्छ। जुन पञ्चाध्यायीको कथा सुन्नाले कामनाहरू अन्त्य हुन्छ, हृदय रोग समाप्त भएर जान्छ, त्यो कथा कामलीला कदापि पनि हुन सक्दैन। हृदरोग मासु पहिनोत्य चिरेण धीरः। रास पञ्चाध्यायीलाई यहीँ प्रणाम गर्दै अब रास पञ्चाध्यायीको एउटा भजन गाएर अनि कंसलाई उद्धार गर्दै विवाहको प्रसङ्ग आइगयो। अब म बोलाउन चाहन्छु भक्तजन, हामी यहाँ कथा मात्रै गरिरहँदैनौँ, सामाजिक व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यो कथामा श्रद्धेय गुरुवर स्वर्गीय बुबाको बडा श्रद्धा भाव राखेर, किनभने अस्वस्थ भएर भगवानले यो जीवन दिनुभयो, नयाँ जीवन बुवालाई, र सबै हामी एकत्रित हुन पाएका छौँ। र अहिले हामीबीच सामाजिक व्यक्तित्वहरू आउने क्रम जारी छ। अहिले जुन हामी 4 नम्बर वार्डमा बसेका छौँ, यस वार्डको प्रतिनिधित्व व्यक्तित्व हुनुहुन्छ, यस वार्डको अध्यक्ष हुनुहुन्छ। अहिले जसले यो पुरा वार्डलाई प्रतिनिधित्व गरिराख्नु भएको छ। सामाजिक अभियन्ता व्यक्तित्व हाम्रो राजेन्द्र प्रसाद बास्तोलाज्यू पाल्नु भएको छ। उहाँलाई अगाडि म हार्दिक निमन्त्रणा गर्दछु र श्रद्धेय गुरुज्यूको हातबाट यहाँलाई सम्मान गर्दै हुनुहुन्छ। ताली बजाइदिएर हामीले स्वागत गरौँ। ल, हाम्रो राजेन्द्र प्रसाद बास्तोलाज्यू, उहाँलाई म यहाँ हार्दिक आमन्त्रण गर्न चाहन्छु। र साथै आदरणीय व्यक्तित्व इन्द्र प्रसाद बास्तोलाज्यू पनि पाउनु भएको छ देउन माई नगरपालिका वार्ड नम्बर 4बाट। उहाँलाई पनि अगाडि श्रद्धेय गुरुज्यूको हातबाट सम्मानित भइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ एकचोटि। जय हो। आउनु, समय कम छ, उहाँहरू आउँदै गर्नुहुन्छ। आउनुहोस्, कन्हैयाको साथमा हामी पनि दिव्य महाराजमा प्रवेश गरेर हाम्रो हृदयका रोगहरू समाप्त भएर गएर कृष्ण चरणमा सहभागी हुन सकियोस्। यही भावमा एउटा मिठो भजन यो महाराजको भक्त वत्सल भगवानको।
ओ बंसी कहाँ बज्यो, लौन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो।
सबैले है, हरि बोल।
ओ बंसी कहाँ बज्यो, लौन बंसी कहाँ बज्यो, ओ बंसी कहाँ बज्यो, लौन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, आहै मनै मेरो हरायो कसले बजायो। जय हो राधे। शरद पूर्णिमाको रात बंसी जोरले खन्क्यो, विरह बोकी गोपीजनको कानमा पुग्यो रनको। शरद पूर्णिमाको रात बंसी जोरले खन्क्यो, विरह बोकी गोपीजनको कानमा पुग्यो रनको। कान ठाडा पारी पारी तान सुन्न लागे, निदाएका गोपीहरू बंसी सुनि जागे। ओ बंसी कहाँ बज्यो, लौन बंसी कहाँ बज्यो, ओ बंसी कहाँ बज्यो, लौन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले